नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी मकवानपुर जिल्लाको रमौलीमा छौँ। यो रमौलीमा भएको न्यू भिजन चर्चमा हामी मरियम दिदी र जयमसी टिभीको पास्टरमा वीरेन्द्र धनुषी छौँ र हामी विशेष गरी मरियम दिदीको टिमबाट 21 दिने उपवास बसेर एकदमै विधवाको भेटी लिएर चेपाङ बस्तीका लगभग 160 घरलाई हामीले माथि दुर्गम मकवानपुरको दुर्गम गाउँ कुनालेदेखि लिएर या तल मनहरीको रमौली र यता उता सिम्पानीको सुकुम्बासी बस्तीमा 160 घरले राहत पाएका छन्। र यो कुरामा केन्द्रित रहेर हामी छोटो मिठो कुराकानी साथसाथै यहाँ चेपाङ बस्तीमा पुग्दाको मरियम दिदीको अनुभव र मरियम दिदी नेपालको 56 जिल्लामा पुगेर सुसमाचारको सेवा, जागृतिको सेवा अनि दिदीबहिनीहरूलाई उत्साह दिने सेवामा व्यस्त हुनुहुन्छ। यो बारेमा हामी केही कुराकानी गर्नेछौँ। दिदी जय मसीह।
जय मसीह।
दिदी, तपाईँले 56 जिल्लासम्म प्रभुको सेवा गर्नुभयो होइन?
हजुर।
या तपाईँ अहिले मकवानपुरमा हुनुहुन्छ।
हजुर।
पहिले तपाईँ कहिले चेपाङ बस्तीमा पुग्नु भएको थियो?
नाइ, यो चेपाङ बस्ती चाहिँ मेरो अहिले फर्स्ट टाइमै भन्नु पऱ्यो होइन।
हजुर। अनि चेपाङ बस्तीको हामी यता मनहरीदेखि माथि डाँडासम्मै चढ्यौँ होइन, 2-3 घन्टा टोपी खस्ने उकालो काटेर।
ए चेपाङ फर्स्ट टाइम
अनि यहाँ चाहिँ चेपाङ बस्तीको वास्तवमा के रहेछ त समस्या?
ए सरी है, चेपाङ बस्ती फर्स्ट टाइम भने तर दोस्रोचोटि हो।
हजुर। ए पहिले पनि जानुभएको थियो?
सरी है, हजुर माफ गर्नु।
पहिले कहाँ जानुभएको थियो हजुर?
पहिला चाहिँ गोर्खाको चेपाङ बस्तीमा गएको थिएँ आजभन्दा।
ए गोर्खाको चेपाङ बस्ती, मकवानपुरको चेपाङ बस्तीमा पहिलोचोटि?
पहिलोचोटि यो चेपाङ यो मकवानपुर जिल्लामा चाहिँ फर्स्ट टाइम हो।
मकवानपुर। हजुर
तर चेपाङ बस्ती चाहिँ म यो गोर्खा जिल्लाको चेपाङ बस्तीमा पनि आजभन्दा 5-6 वर्ष अगाडि प्रभुले मलाई पुऱ्याउनु भएको थियो।
हजुर।
तर त्यहाँको चेपाङ र यहाँको चेपाङमा सेम सेम जस्तै लाग्यो मलाई।
आर्थिक अवस्था एकदमै कमजोर।
आर्थिक अवस्था एकदम कमजोर, अनि शिक्षा सम्बन्धी एकदम कमजोर होइन। यति कुरा कति कुरा थाहा नहुने कुराहरू होइन। जिउनुपर्छ कसरी, हामी मानवता हो, हामी जिउनुपर्छ कसरी, हामी क्रिस्चियन हौँ, हामी जिउनुपर्छ कसरी भन्ने कति कुरा थाहा नभएको कुराहरू होइन। त्यो गोर्खाको चेपाङमा पनि गएर हामी हप्ता दिन जति बसेको थियौँ होला होइन।
हजुर
त्यहाँ कति कुराहरू यसरी नै प्रभुले काम गर्दा हामीले त्यहाँ त केही राहत लिएर जान सकेनौँ। हामी त मात्र त्यहाँ उपवास प्रार्थना मात्रै गएको थियौँ एकजना आमासँग।
हजुर
त्यहाँ प्रभुले एकदमै काम गर्नुभएको थियो। अनि धेरै कुरा उहाँले त्यहाँ आशिषमय भयौँ, यति कुरा हामीलाई थाहा थिएन। हामी आशिषमय भयौँ भनेर उहाँले कति कुराहरू भन्नुभएको थियो। अनि तर उहाँलाई हामीले सही कुरामा चाहिँ हामी केही पनि सहयोग गर्न सकेनौँ होइन। प्रभुले हामीलाई माफ गर्नुभएको होस्। तर अहिले दोस्रोचोटि यो मकवानपुर चेपाङ बस्तीमा आउनको लागि चाहिँ धेरै प्रार्थना थियो, धेरै उपवास पनि थियो। अनि 21 दिन उपवासको यो भेटी सारा संसारबाट हामी जम्मा 75 जना हामी उपवासमा बसेका थियौँ। 21 दिन हामीले खाना नखाएको, 21 दिन हामीले मासु नखाएको। अनि हामीले इच्छा भेटी एउटा, अनि एउटा हाम्रो विधवा के भन्छ उपवासको भेटी, दुईवटा भेटी चाहिँ हामीले सङ्कलन गरेका थियौँ। त्यो भेटीद्वारा चाहिँ यहाँ आउनको लागि सफल प्रभुले हामीलाई गर्नुभयो। र यहाँ आउँदाको त्यो 4 घन्टा 3 घन्टाको उकालो बाटो हिँडेर गएर त्यहाँ दुर्गम ठाउँमा गएर होइन, त्यस्तो भिरको बाटो अनि एकदमै गाह्रो ठाउँको बाटो हिँड्न पाउँदा धेरै खुसी लागिरहेको छ मलाई। किनकि जति हामी दुःख भोग गर्छौँ प्रभुको नाउँमा, प्रभुको सेवाकाईमा, त्यति नै हामीलाई आशिष मिल्छ भन्ने मलाई लागेको छ। जति पनि हामी टिमहरू ग्रुप भएर आयौँ, आदरणीय गुरुबा हुन्छ जेम्स गुरुबा, अनि लगायत प्रभुको दास हनोक हुनुहुन्छ, उहाँ प्रार्थना को च्यानल चलाउनुहुन्छ उहाँले होइन। उहाँलेहरू चाहिँ राहत लिएर आउनुभयो, सिरकहरू लिएर आउनुभयो, कम्तीमा 2-3 जना ओढ्नु हुने सिरकहरू लिएर आउनुभएछ, जम्मा 23वटा लिएर आउनुभएछ होइन।
हजुर।
अनि उहाँहरू हाम्रो पनि प्रार्थना यो फोनद्वारा नै भेट भएको हो। अनि उहाँले त्यो राहत लिएर बाँड्न सफल हुनुभयो। र हामीलाई पनि, हामी टिमलाई पनि सबैलाई होइन, थोरै भए पनि, एकदम थोरै भए पनि, 1 किलो चामल भए पनि हामीलाई प्रभुको नाउँमा होइन दिन पायौँ। 160 घरलाई दिन पाउँदा धेरै खुसी लागेर आयो। परमेश्वरलाई धन्यवाद। आउँदो दिनमा यसरी हामीले दिन सकौँ। र यो भेटी चाहिँ आज विधवाको भेटी, भोकाको भेटी, अनिन्द्राको भेटी हो यो भेटी चाहिँ होइन। त्यसले गर्दाखेरि सही ठाउँमा लगानी गर्न पाउँदा एकदम व्यस्त र बिजी भयौँ हामीले होइन। आएदेखिको अहिलेसम्म बल्ल अहिले भर्खर राहत दिनको हामीले अनि सकियो होइन। अब हामी भोलि फेरि हामी चितवन जिल्ला हामी फर्किनु छ होइन। त्यसले गर्दा परमेश्वरलाई धन्यवाद र विश्वराज सबैलाई।
अनि दिदी एउटा कुरा नि, अब यो चेपाङ बस्तीमा अहिले कोरोना र लकडाउनको कारण र यहाँ पानी नपरेको खरेडी पनि परेछ होइन त?
हजुर हजुर
तसर्थ हामीले जो माथि राहत पुर्यायौँ, त्यसमा कति परिवारले अलि नपाएको हो कि त्यहाँ जतिले पायो नै?
त्यहाँ पाउनु भएकै भनौँ न होइन, त्यतिको त अब। तर त्यहाँ खासमा चाहिँ धेरै सिरकको आवश्यक रहेछ।
हजुर।
त्यहाँ घरको हेर्दाखेरि उनीहरूको व्यवस्था जाडो बेसी ठन्डा होइन, त्यहाँ बच्चाहरूको कपडा नहुँदा अनि सुत्नको लागि आगो बालेर सुत्नु पर्नु पर्दा होइन, धेरै समस्या कुरा रहेछ।
जाडो हो। हजुर।
तर पनि परमेश्वरलाई धन्यवाद होस्, त्यहाँ गएर प्रार्थना गर्न पायौँ, प्रभुले जुटाउनुहुन्छ भन्ने आशा छ होइन।
हजुर।
र एकदमै त्यो ठाउँले चाहिँ एकदमै फोर्स दिनुपर्ने रहेछ होइन। यहाँ यो तराईमा भन्दा पनि, यो सम्म ठाउँमा भन्दा पनि त्यो भिरालो ठाउँमा, त्यो करालो ठाउँमा चाहिँ एकदम हामीले झन् अझै प्रभुको आशिष चाहिँ त्यहाँ लगानी गर्नुपर्छ जस्तो लाग्यो मलाई।
माथिको दुर्गम गाउँ कुनालेमा।
उनीहरूलेमा।
हजुर। अनि सुकुम्बासी बस्तीमा पनि बाँड्नुभयो होइन?
हजुर
सुकुम्बासी बस्ती र उता माथिको चेपाङ दुर्गम गाउँ कहाँ बढी अलि आवश्यकता जस्तो देख्नुभयो?
हजुर, सबैभन्दा बढी आवश्यक चाहिँ मैले माथि नै लाग्यो, माथि डाँडामै आवश्यक लाग्यो, सबै कुरा आवश्यक, कपडाको सरसफाइ अनि रासन पानी अनि ओढ्ने कुराहरू होइन, यी कुरा सबै कुरा चाहिँ मलाई यहाँभन्दा माथि नै आवश्यक लाग्यो।
माथिको डाँडामा। कपडाको सरसफाइको। हजुर।
किनकि बिचराको घर पनि त्यस्तो छ हालत होइन, एक त पानी पनि छैन हो, एक त सरसफाइ पनि छैन होइन, एक त भिरालो ठाउँ, त्यहाँ झऱ्यो भने कहाँ कहाँ लासै भेटिँदैन हो, त्यस्तो ठाउँमा बसाइ छ।
हजुर।
अनि त्यस्तो ठाउँमा न अन्न पानी हुन्छ होइन। यहाँ त जे पनि काम गर्न पाइन्छ, त्यता गएर कसैको घर सफा गरिदियो भने यहाँ केही पाइरह, एक कसैले खानु दिएर होइन, केही गरिदियो भने त होइन, जेलाई त मिल्छ, तर त्यहाँ त्यो पनि मिल्दैन होइन।
हजुर।
अनि स्कुल पनि छैन त्यहाँ, बच्चाहरू 15-16 वर्षको भएछ, अरू बच्चाहरू 20 वर्ष बच्चाहरू घरैमा होइन। यता पशु पन्छी पालौँ के गरौँ भने त्यो आश त पनि छैन होइन। एकदमै धेरै गाह्रो चाहिँ मलाई एक नम्बरमा चाहिँ मलाई त्यही नै लाग्यो, माथि गाउँमा नै लाग्यो।
माथि गाउँमै नै लाग्यो है। अनि तपाईँहरूको टिमले 21 दिन उपवास बस्नुभयो होइन?
हजुर,
21 दिन उपवास बसेर कतिजनाले यो राहतको लागि प्रार्थनासहित आर्थिक सङ्कलन गर्नुभएको?
आर्थिक सङ्कलन थुप्रै हुनुहुन्छ, मैले नाम चाहिँ मैले लिएर आएको छुइनँ अहिले, घरमा मैले लेखेर राखेको छु, अब गएपछि म सबैको नाम नै म प्रचार गर्ने छु होइन।
हजुर हजुर।
तर समथिङ हामी उपवासको भेटी जम्मा 41 42 43 कतिजना आउनुभएको छ, अनि अरू पनि हुनुहुन्छ सहयोगी भेटीमा अनि उपवासको भेटीमा गरी मैले नाम लेखेर राखेको छु, मैले नाम भन्न आउँदैन होइन।
हजुर हजुर हजुर।
तर धेरैजनाको सहयोग, एउटा थोपा थोपाले नदी भन्छ नि, त्यही थोपा थोपा।
अनि त्यो उपवासको भेटी प्लस अरू सहयोग भेटीले हजुरहरूको यो पुगेको हो कि तपाईँले थप्नु पर्यो?
हजुर हजुर हजुर, त्यसमा आफू व्यक्ति पनि थप्नु पर्यो, त्यसमा अब 1.5 लाख जस्तो थप्नु पर्यो होइन।
हजुर। अलिकति हजुरले नै थप्नु पर्यो। हजुर।
त्यसले गर्दाखेरि हामीले जता जम्मा 96 घरको लागि हामी एस्टिमेट गरेर आएको, 96 घर हामीसँग नाम अलि थियो सबै, त्यसको नाम लेखेर राखेको थियो, मैले फोनमा पनि राखेको थिएँ।
हजुर।
त त्यति घरको लागि चाहिँ हामी आएको। तर यहाँ बाइबलले भन्छ नि, प्रभु राज्य फल्दै फुल्दै वृद्धि हुँदै जान्छ होइन। नोआलाई भन्यो भने जस्तै प्रभु राज्य चाहिँ बढ्दै जाने हो, यसो चाहिँ बढ्ने, हामी मानिस घट्ने हो। त्यसले गर्दाखेरि यसको राज्य बढेको कारणले गर्दाखेरि यहाँ आएर यति दिनभित्रमा चाहिँ अझै 96 त होइन, त्यसमा थप भएर चाहिँ 160जना घरलाई जान होइन, घर होइन, त्यो जान त धेरैजना हुनुहुन्छ, 9जना 10जना हुनुहुन्छ, 60 घरलाई राहत दिनु पर्यो।
हजुर। 160 घरलाई राहत दिनु पर्यो।
त्यो चाहिँ
हजुर। अनि कसरी म्यानेज गर्नुभयो त यो अकस्मात?
प्रभुले यहाँ आएर पनि जुटाइदिनु भयो हो, यहाँ आएर जुटाइदिनु भयो 34,000 समथिङ 40,000 जस्तो यहाँ पनि जुटाइदिनु परमेश्वरले हो।
यहाँ आएर पनि जुट्यो है?
त्यहाँ यहाँ आइकन जुटेको भेटीले चाहिँ त्यहाँ म्यानेजमेन्ट गर्न सकियो, नत्र भने
नपुग लगभग 50-60लाई यता जुट्यो।
यता जुटाउनु भयो परमेश्वरले है। त्यसले
अनि अब भनौँ न, तपाईँ आफै पनि विगत विश्वास गरेको दिनदेखि 8-9 वर्ष भयो रेगुलर उपवास हुनुहुन्छ होइन?
हजुर,
अनि विभिन्न यो 21 दिने उपवास अनि 40 दिने उपवास राख्नु भएको छ, यो कसरी भ्याउनु भएको छ?
यो अब प्रभुबाट नै भएर होला है, प्रभुको अगुवाईले होला, उहाँले नै मलाई म्यानेजमेन्ट गरिराख्नु भएको छ।
हजुर।
उपवासमा त्यति नै व्यस्त र बिजी, त्यति नै प्रार्थनामा व्यस्त र बिजी होइन। त्यसले गर्दाखेरि यो चाहिँ प्रभुले नै अराउनुहुन्छ, जब उहाँले हामीलाई अराउनुहुन्छ, सिकाउँछ, त्यो समय पनि हामीले निकाल्न सकिने रहेछ, त्यो समयमा हामी सहभागी हुन सकिने रहेछ हो।
हजुर। हजुर।
तर आफूले समय मिलायो भने, आफूले यो गर्छु त्यो गर्छु भन्यो भने त्यहाँ हामी सकिँदैन रहेछ होइन। तर उहाँबाटको अगुवाई, उहाँबाट हामीलाई काम लगाउनु भयो, अराउनु भयो भने चाहिँ हामी ठिक त्यो ठाउँमा हामी पुग्न सकिने रहेछ हो। त्यसले गर्दाखेरि उपवास निरन्तर नै छ होइन।
हजुर।
9 साल भयो मैले बिहानको खाना खाएको छैन,
तपाईँले एक छाक बेलुका मात्र खानुहुन्छ, 5-6 बजे 7-8 बजे अब कति जेल पाउँछ,
जतिखेर पाइन्छ यसै नै हो होइन। तर पनि अरू पनि सहभागी हुन्छु मरे मामासँग अथवा आन्टीसँग अथवा दिदीसँग भन्नुको कारणले गर्दाखेरि चाहिँ अरू सहभागी, नत्र भने मेरो त निरन्तर यत्तिकै हो, दिनरात मेरो त निरन्तर उपवास नै हुन्छ।
अरूलाई पनि सहभागी गर्नुभयो।
अनि एकजना अस्ति गुरुबाले धरना भन्नुभयो, साइमान पास्टरबाले भन्नुभयो, मरे मामा तपाईँ कहिलेसम्म उपवास?
पास्टर बाबा, म त हप्तामा 2 दिन जति एक दिन जति पानी पिउनु पाउँछु हप्तामा, नत्र भने ड्राई नै हुन्छ प्रायः होइन। मैले भने हप्तामा कहिले एक दिन दुई दिन पानी पिएर अथवा चिया पिएर, नत्र भने प्रायः ड्राई नै हुन्छ। किन ड्राई नै हुन्छ पानी नखाइकन भन्दाखेरि धेरै रोगी बिमारीहरूको प्रार्थना हुन्छ हो, धेरै ठाउँमा जानुपर्ने हुन्छ, धेरै बन्द फुकाल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पानी खाएर भन्दा नखाएर अझै परमेश्वरको महिमा हुन्छ।
भनेपछि पानी पनि नखाएर उपवास बस्नुहुन्छ, बेलुका मात्र खाने, खाना र पानी।
हजुर हजुर, बेलुका हजुर हजुर,
अनि अब यो सेवा छ नि, तपाईँको सेवाबाट अब धेरैजनाले आशिष पाएका छन् होइन?
आमेन।
अझै अब यो चेपाङ बस्ती अर्थात् यस्तो धेरै गरिब विपन्न परिवार, अनाथ असहाय विधवाहरूको बिचमा सेवा गर्ने तपाईँको उत्कट इच्छा छ।
अझ उत्कृष्ट छ।
अब यसको लागि तपाईँलाई अरू कोही दाताहरूले अब सहायता गर्न खोज्यो भने कसरी गर्ने त?
हजुर, उहाँले सहयोग गर्नु भने यो कुराहरू गर्नुपर्छ, प्रभुले आज्ञा दिनुहुन्छ, प्रभुले अगुवाई गर्नुहुन्छ।
हजुर।
अझै यहाँभन्दा यहाँको लागि भन्दा अझै माथि 14 गाउँलाई अझै माथि गाउँ छ यहाँ भन्दै हुन्छ एकजना मिथुन पास्टर गुरुबाले भन्दै हुनुहुन्छ, उहाँको गाउँमा 14 घन्टा खुट्टाले हिँड्नुपर्छ अरे।
गाउँलाई, उहाँको गाउँ पनि। हजुर।
त्यहाँ झन् एउटै यता पनि डाँडा उता गएर गहिराभित्र हुनुहुन्छ अरे उहाँहरू, जम्मा 60 घर हुनुहुन्छ भन्नुभएको छ होइन।
ए हजुर हजुर।
त्यहाँ चाहिँ एकदमै निम्न स्तर छ अरे, त्यहाँ एकदमै
भनेपछि अझै चेपाङ बस्तीमा फेरि पनि के कपडा के राहत लिएर आउने इच्छा छ?
एकदमै इच्छा छ, त्यो इच्छा प्रभुले पुऱ्याइदिनु भएको होस् होइन। निरन्तर उपवास र प्रार्थनामा हामी लागि नै पर्नेछौँ, म लागि नै रहनेछु। त्यो ठाउँमा एक दिन एक दिन परमेश्वरले पुऱ्याउनु हुनेछ, एक दिन एक दिन म त्यहाँ जानैपर्छ, हामी जानैपर्छ। आमेन। यो प्रार्थना छ, यो उपवास छन् र प्रभुले त्यो ठाउँमा पनि हामी सबै आफ्नो जनालाई पुऱ्याउनु भएको, जसरी यहाँ ल्याउनु भयो नि होइन, धेरैको प्रार्थनाले, धेरैको सहयोगले, धेरैको योगदानले आज हामी यहाँ आउनु पाएको हौँ।
हजुर हजुर।
र यसरी हरेकको जीवनमा अन्य जातिको बिचमा, प्रभुको जनको बिचमा चाहिँ यसरी उहाँको आशिष बाँड्न पाएको, दिन पाएकोमा धेरै खुसी र गौरव छु र धेरै धन्यवाद दिन्छु जयमसीह टिमलाई पनि र सारा संसारमा जति पनि लाइभ भिडियो हेर्नुभयो मरियम दिदीलाई अथवा आन्टीलाई अथवा आमालाई होइन, तर प्रभुमा भएर हेरिदिनु भएकोलाई धेरै धन्यवाद। अनि धेरैले लाइक गर्नुभयो, धेरै तपाईँलाई धन्यवाद। अनि धेरै सहयोग गर्नुभयो, धन्यवाद।
अनि अब तपाईँको अलिकति पर्सनल कुरा, तपाईँ एउटा एकल महिला हो त हजुरको श्रीमान पनि हुनुहुन्न होइन?
हजुर
अब तपाईँको अब भनौँ न कमाइ जमाइ पनि त्यस्तो छैन, अनि कसरी यसरी धेरै अब दुखी गरिब विधवा अनाथ घरमै पनि दुई चारजना पाल्नु भएको छ धरानमा पनि होइन?
हजुर हजुर,
अनि यो कसरी खर्च पर्च जुटाइराख्नु भएको छ त?
सबै जीवित बाइबल वचनबाटै नै हो गुरुबा, सबै प्रभुबाट नै, वचनबाट नै।
परमेश्वरले नै जुटाउनु भएको छ है?
मेरो ब्याङ्क, मेरो ब्यालेन्स, मेरो खाता सबै मेरो पवित्र बाइबल नै हो होइन। मेरो घर, मेरो जग्गा, मेरो जीवन, मेरो बिल्डिङ घर सबै पवित्र बाइबल हो। जब बाइबलद्वारा, प्रभुको वचनद्वारा यो बोली निस्किँदछ, प्रभुको आशिष आउँदछ। आमेन। जब बाइबलद्वारा यो खुट्टा चाल्दछ, आशिष मिल्दछ है। त्यही आशिषले नै आज मेरो साँच्चै नै म कति बारम्बार म 56 जिल्लामा यही कुरा भन्दैछु कि म धनी होइन, म अनाथी, म गरिब हो, म टुहुरी हो, म विधवा हो, म प्रशस्त भएर म तपाईँलाई यहाँ बाँड्नु आएको होइन। तर मैले नखाएर अनिदो बसेर, म दिनभरि भोकै बसेर दिनरात प्रार्थनामा गरेर त्यहाँबाट आएको भेटी चाहिँ यहाँ छर्नु आएको। आमेन। म यही भन्ने गर्छु।
अब अन्तमा जयमसीह टिभी हेरिरहनुभएका दाजुभाइलाई तपाईँले भन्नै मन लागेको कुरा के भन्नु छ?
भन्ने लागेको कुरा त अब धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोग र प्रार्थनाको सहयोग, एउटा भेटीको सहयोगले विश्वले नै सहयोग गर्नुभएको छ, धेरै धन्यवाद दिन्छु। र अब हामी यसरी नै जिउँदै जाउँ, यसरी नै रहन सकौँ र प्रभुको आज्ञामा चल्न सकौँ र प्रभुको उपस्थितिभित्र रहेर हामी अगाडि बढ्न सकौँ। र हामी कोही पनि हरेस खानु हुँदैन, होइन, निराश हुनु हुँदैन। हामी आज साहसिलो भएर, जोसिलो भएर, आज विभिन्न रोगबाट डराएर होइन, त्यो रोगलाई हटाउँदै हामी अगाडि बढ्न सकौँ होइन। कसरी त भन्दाखेरि प्रार्थना र उपवासद्वारा होइन, उहाँको अगुवाईद्वारा चाहिँ चल्नु असल हो। उहाँको दर्शनलाई लिएर, उहाँको भिजनलाई लिएर चाहिँ हामी अगाडि बढ्नु असल कुरा हो जस्तो लाग्छ मलाई। र अबको दिनहरूमा यसरी नै हामी हरेक सारा विश्व राष्ट्र नै, विश्व देशमा नै शान्ति मिल्नुपर्छ। हरेक देशले आज प्रभुको महिमा गर्नु सक्नुपर्छ। म यही नै भन्न चाहन्छु। जति पनि सारा संसारमा रहनुभएको छ नेपाली दाजुभाइ दिदीबहिनी, आदरणीय अग्रजनहरू हुनुहुन्छ, सम्पूर्णजनालाई म यही नै भन्न चाहन्छु कि हामी जुन जुन ठाउँमा छौँ, जस्तो अवस्थामा छौँ, जस्तो स्थितिमा छौँ, त्यहीँबाट हामी परमेश्वरलाई महिमा दिन सकौँ। आमेन।
अब तपाईँ मकवानपुरपछि अब कहाँको यात्रामा जानुहुन्छ?
अब भोलिको यात्रा चितवन जिल्लाको छ।
चितवनमा विशेष गरी के के सेवा दिनुहुन्छ त्यहाँ?
त्यहाँ बिमारीहरू त्यहाँ हजुर
हजुरको वचनको सेवा गर्ने हो कि रोगी बिरामीको लागि चङ्गाई छुटकाराको सेवा?
रोगी बिमारीको लागि नै त्यहाँ बिमारी धेरै 10-12 हजुर 10-12 जना बिमारी हुनुहुन्छ अरे।
बोलाएछन् है? हजुर
उहाँहरू मेरो घरतिर आउने कुरा थियो। अनि म यता नजिक आइपुगेको कारणले गर्दाखेरि बरु तपाईँले हामी यहीँ भेट्छौँ भन्नुहुँदैछ।
हजुर।
अनि त्यहाँ चाहिँ चितवनमा चाहिँ रोगी बिमारीको लागि प्रार्थनाको लागि त्यहाँ यात्रा छ। त्यसपछि चाहिँ फेरि नवपरासी त्यहाँ चाहिँ प्रार्थनाको लागि नै फेरि बोलाइराख्नु भएको छ है। त्यसले गर्दाखेरि प्रभुलाई महिमा होस्। लकडाउनको बेला पनि प्रभुले आफ्नो सेवालाई लक गर्नुभएको छैन। यही नै धेरै खुसी लागेको छ, किनकि सबैको प्रार्थना कारणले गर्दाखेरि नै यो लक खोलेको। जहाँ लानु परमेश्वरले त्यहाँ कोरोनाहरूबाट निको पार्नुभयो, तर कोरोना लाग्नु दिनुभएको छैन आज हामी। बट त्यसलाई निकाल्नको लागि, त्यसलाई चङ्गाइ गर्नुको लागि प्रभुलाई शक्ति र सामर्थ्य उहाँको वचनद्वारा गर्नुभएको छ आफ्नो बान। परम प्रभुलाई म धेरै धन्यवाद दिन्छु।
आदरणीय दर्शकहरू, हाम्रो मरियम दिदी मकवानपुरमा चेपाङहरूको बिचमा राहत बाँड्नको लागि आउनुभयो र उहाँले 160 घर परिवारलाई राहत पनि बाँड्नुभएको छ। अब भोलिदेखि उहाँको सेवा के अरे चितवन हुँदै पश्चिम नेपाल जाने योजनामा हुनुहुन्छ र दिदीको लागि प्रार्थना गरिदिनुहोस्। दिदी विगत 9 वर्षदेखि ड्राई फास्टिङ एक छाक मात्र खाने उसमा हुनुहुन्छ र उहाँको सेवकाईको लागि उहाँसँग नभई नभई पनि विधवाहरूलाई दिने, अनाथहरूलाई सहायता गर्ने र विभिन्न सेवा मण्डलीहरू निर्माणको लागि पनि सक्दो सहायता गर्ने काममा व्यस्त हुनुहुन्छ। र दिदीसँग कोही मिलेर पार्टनरसिप गर्न चाहनुहुन्छ, सेवा गर्न चाहनुहुन्छ र प्रार्थनाको खाँचो छ भने दिदीसित कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामी दिदीको यहाँ कन्ट्याक्ट नम्बर पनि राख्नेछौँ। हामीले धेरै दिनपछि दिदीसँग प्रत्यक्ष बसेर आज मकवानपुरको यो न्युज भिजन चर्चमा यो इन्टरभ्यू लिएका छौँ र दिदीको सेवाको लागि हामी जयमसी टिभी निरन्तर प्रार्थना गरेका छौँ। तपाईँहरूको पनि प्रार्थनाको खाँचो छ। दिदी, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद र हजुरको सेवाको लागि धेरै धेरै सहयोगी हातहरू, प्रार्थना गर्ने पार्टनरहरू जुटेका हुन्।
धन्यवाद।
हामी प्रार्थना गर्नेछौँ।
हालेलुया।
धेरै धन्यवाद। जय मसीह।
जय मसीह सम्पूर्णलाई।